यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा आज हेरिन्छ या भोलि हेरिन्छ भन्ने व्यापक चर्चाकै बीच हेर्न नभ्याइनेमा परेको छ। तर शङ्का अनेकौँ गरे, यो हेर्न नभ्याउनुको कारण किन?
होइन, अब यस्तो पनि हुन्छ, त्यो मुद्दाको नौवटा सिंह भनेको जस्तो मुद्दाका विषयहरू हुन्छन्। अब तपाईँको एउटा हेर्दा हेर्दै भन्नेमा हुन्छ, एउटा हेर्न नमिल्ने भन्नेमा हुन्छ। अब एउटा फेरि अर्को एउटा मैले पनि अलिकति अनुभव गरेको कुरा चाहिँ के भने पहिला पनि एउटा श्रीमानले हेरेको त्यही श्रीमान र त्यही बेन्चमै पऱ्यो भने चाहिँ दोहोऱ्याएर त्यही श्रीमानले हेर्न नहुने भन्ने कुरा एउटा न्यायालयको त्यस्तो आफ्नो किसिमको नियम पनि छ।
त्यो नियम छ भनेदेखि पहिल्यै बुद्धि पुर्याएर अर्कोकोमा पुर्याउनु पर्दैन त। पहिला चाहिँ आज सुनाइ हुँदैछ भनेर व्यापक चर्चा गर्ने अनि सबैजना अब रविको फैसला राम्रै आउँछ भनेर खुसी भएर बसिरहेको बेला हेर्न भ्याइएन कारण यो भनेर देखाउँदा त उहाँहरूलाई थाहा हुन्न र पहिला कसले हेरेको छ भन्ने कुरो।
अब अहिले एउटा कुरा तपाईँले जायज कुरा उठाउनु भयो, मैले पनि आफ्नो विषयमा केही अनुभव के गरेको थिएँ भन्नु होला भने पहिलाको जस्तो आज फलानु श्रीमानले फलानु फलानु मुद्दा हेर्ने, फलानु फलानु फाइल हेर्ने भन्ने अहिले हुँदैन अरे। अहिले चाहिँ के भने गोला प्रथाबाट त पछि तपाईँ अगाडि नै फलानु श्रीमानले हेर्ने भन्ने अहिले थाहा हुन्न अरे। अहिले चाहिँ उहाँ मैले पनि त्यो आफ्नो अनुभवको कुरा गरेको हुँ। अहिले चाहिँ कस्तो भन्दाखेरि त्यो गोला प्रथाबाट कुन चाहिँ श्रीमान र कुन बेन्चमा पर्छ भन्ने त्यतिखेर मात्रै थाहा हुन्छ अरे। त्यसो भएको कारणले चाहिँ यो हुनु गयो होला जस्तो मलाई लाग्यो।
तर धेरै रासपाका अर्थात् रविका समर्थकले आज फैसला ठिक आयो भनेदेखि रवि छुट्छ भनेर ठुलो आश गरेका थिए। तर यस्ता खालका घटनाले त रासपा अर्थात् रविका फ्यानहरू निराश भएनन्?
होइन, निराश हुनुपर्ने कुरा त मान्छेलाई एउटा उत्साहको निराश त हुन्छ होइन। अब त्यसमा एउटा कुरा चाहिँ भने यो एउटा न्यायालयको एउटा आफ्नो एउटा नियम सिस्टम, उहाँहरूको रुल्स चाहिँ एउटा कर्तव्य चाहिँ एउटा त्यस्तो भएको कारणले कहिले हेर्दा हेर्दै नमिल्ने भन्ने हुन्छ, कहिले हेर्न नभ्याइएको भन्ने हुन्छ। अब त्यो कुराहरू चाहिँ जति पनि आशावादी मान्छेहरूलाई एउटा कुरो पहिल्यै जानकारी भएको भए राम्रो नै हुन्थ्यो होला, त्यो कुरो उहाँहरूकोमा हुन सकेन, भएन। अब दोस्रो कुरा आज उत्साहित भएर रवि लामिछाने आज हिरासत मुक्त हुन सक्ने सम्भावना छ भनेर आम एउटा फलोवर्सहरूले, शुभचिन्तकहरूले, अलिकति स्वतन्त्र विचार राखेका व्यक्तिहरू, राष्ट्रवादीहरूदेखि लिएर सबले त्यो कुरा त मनमा राखेकै हुन्छ। बरु अहिले चाहिँ तपाईँलाई एउटा कुरा के भन्दाखेरि बरु छिटो यो जानकारी आयो। किन त भन्दाखेरि यसमा एउटा किनभने मैले त्यो उ गरेर भनेको होइन, किन त भन्दाखेरि नत्र 4 बजे 3 बजेतिर चाहिँ हेर्न नभ्याउने, हेर्दा हेर्दैमा भन्ने, पहिलाकै श्रीमानको बेन्चमा परेर यस्तो भयो भन्नुभन्दा त अहिले बरु बेलैमा जानकारी हुँदा एकछिन उत्साहित हुनुभएको थियो, ल अब आज नहुने भयो भनेर एउटा कानुनी मर्यादाको त उल्लङ्घन गरेर हामीले कुरा त गर्न सकिँदैन। त्यसो भएको हुनाले बरु भोलि चाँडो या पर्सि तपाईँको अब चाँडो छिटो छरितो हेर्न चाहिँ मिलिहाल्छ नि।
यो सँगै अब रविसँगै केन्द्रित रहेको मुद्दा हेर्ने हो भने रवि लामिछाने कारागार चलान भएको केही दिनमै राजसभाभित्र हलचल मचिने गरी सहमहामन्त्रीले राजीनामा दिनुभयो। यो जब एउटा बाछो ओह्रालो लाग्छ मृगले पनि खेद्छ भने चाहिँ गरिएको हो कि अर्थात् उहाँहरूको नियम कानुनभित्र बसेर गर्नुभयो जस्तो लाग्छ?
अब हेर्नुहोस्, हामीले पनि एउटा कुरा के चाहिँ भन्दाखेरि अप्ठ्यारो कन्डिसनमा मैले तपाईँलाई भनेको छु, सत्य तथ्य यथार्थ निष्पक्ष जायज बोल्छु, मैले हरपटक भनेकै छु। मलाई के चाहिँ लागेको छ भने ओह्रालो लागे मृगला बाछाले खेद्छ भन्नुभयो तपाईँले, सत्य हो, त्यो जायज 100% राइट हो। तर एउटा कुरा के त भन्दाखेरि अस्ति हिरासत मुक्त हुँदा थोरै समयमा नि हाम्रो पार्टी अध्यक्ष रवि लामिछानेज्यूलाई नै हामी कायम गर्ने भनेर उहाँलाई त्यही पुरानो कुर्सीमै राखेर फेरि उहाँहरूको आफ्नो एउटा भनौँ पार्टीका कुराहरू भए, त्यसमा अलिकति तपाईँको अलि ऊ भयो होला, कतिको एउटा आत्मालोचना गरियो होला, कतिको तपाईँको ऊ गरियो होला होइन, कति समीक्षा गरियो होला। अब त्यो कुरामाथि पनि मलाई चाहिँ एउटा कुरा के लागेको छ भने मैले राम्रोसँग बुझ्दाखेरि महामन्त्रीले होस् चाहे जसले सुकै एउटा राम्रो यो सिस्टम र राम्रो नियम बसाल्न खोजेको जस्तो मैले चाहिँ तर्क बुझेँ। कारण त के नै भने एउटै व्यक्तिले 12वटा 15वटा पद बोक्दा 15 जनामा व्यक्तिले एउटा पद नपाउने होइन, त्यहाँमाथि नि अलिकति उच्च ओहदामा बसेर एउटा माननीय एउटा भएकै जस्तो व्यक्तिले फेरि पार्टीमा पनि पद धारण किन गर्ने त, मेरै कार्यकालबाट मैबाट नै सुरुवात गर्छु भनेर उहाँले राजीनामा पनि गरेको हुनसक्छ नि। त्यसलाई त हामीले सकारात्मक अलिकति नकारात्मक कुरालाई पनि सकारात्मक हो कि भनेर सोचेर पनि त बोलिदिनुपर्छ नि। मलाई चाहिँ जहाँसम्म लाग्यो उहाँले गरेको कुराले चाहिँ अरूलाई पनि त्यसमा बाध्यता पर्यो। एक व्यक्ति एक पद हुनु भनेको कुरा सबैमा भयो भने मान्छे राम्रा, काम गर्ने क्षमता भएका, खट्ने भिड्ने, जनमानसलाई एउटा प्रभावमा पार्न सक्ने, सत्य तथ्य निष्पक्ष जायज बताउन सक्ने मान्छेहरूले ठाउँ पाउँछ जस्तो मलाई लाग्यो।
तर अहिले धेरै विश्लेषकहरूले के भनिरहेका छन् भने भाइ फुटे गवार लुटे भने चाहिँ राजसभाभित्रको द्वन्द्वले गर्दा एमाले काङ्ग्रेस माओवादी जो पुराना पार्टीहरूले चाहिँ अवसर पाउने भयो, उनीहरूले ताली बजाउने अवसर पाए भन्छन्।
होइन, ताली बजाउने अवसर त तपाईँको खोजिराखे, यो त राष्ट्रमा एउटा तपाईँको चौथो शक्तिमा आइसकेको एउटा पार्टी हो, एउटा क्षमतावान हो, उत्साह छ, सबै बुद्धिजीवी छन्, सबै एउटा कोही डक्टर छन्, कोही अब वकिलहरू छन्। एउटा अहिलेको समयमा उहाँहरू एक्टिभदेखि लिएर परि आउँदा एउटा राष्ट्रमा आवश्यक गहना जस्तै व्यक्तिहरू हुनुहुन्छ नि। त्यसमा फुट ल्याउन त तपाईँको भित्री षड्यन्त्र त ठुलो छ नि, मान्छेले खोजिराखेकै छ नि। भाइ फुटेर गवार लुटाइदिने, काँधा बोकेर बोकेर हिँड्दा कुकुरले मृग मार्दैन भने जस्तो गरिदिने परम्परा त धेरै छ। तर मलाई जहाँसम्म लाग्छ यो कुरा यति छिटो रवि लामिछानेले त्यति तितर बितर पार्ने गरी पार्टी चलाएको पनि छैन। अहिले औठ्यारो कन्डिसनमा हामीहरूले यस्तो गर्नुहुन्न भन्ने एउटा भाव, बुद्धि, ज्ञान, क्षमता भएको व्यक्तिहरूमा त्यति चाहिँ विचलन आइहाल्ला जस्तो चाहिँ मलाई लाग्दैन। तर अन्यले चाहिँ तपाईँको सबैभन्दा ठुलै अहिले इस्यु नै रवि लामिछाने जस्तो भएको बेला त्यो सक्न पाए, त्यो भाँडिदिन पाए, टुटाइदिन पाए, त्यो त आम हर दिनै त्यो त कायमै छ। तर उहाँहरू विचलित हुनुहुन्न कि भन्ने मलाई आशा लाग्छ।
भनेपछि रवि लामिछाने जेल चलान भइसकेपछि र सुमनाको राजीनामाले पनि राजसभालाई कुनै असर पारेको छैन भन्ने तपाईँको तर्क?
मेरो तर्क। यसले त किन भन्दाखेरि एउटा पार्टी चलाउनलाई तपाईँको आकार लिए झन् अलिकति राम्रो हुन्छ यसले। किन भन्दाखेरि यसलाई चाहिँ समीक्षा पनि गरियो नि त। किनभने एउटा व्यक्तिले एउटा पदै ठिक हो भने तपाईँ हाम्रो लाटो एउटा भद्र सहमति, भद्र सोचाइले पनि हेर्ने गरौँ न हामीले।
होइन, त्यो कुरालाई मान्ने हो भने त रवि लामिछाने कारागार चलान नहुँदै पनि राजीनामा दिन सकिन्थ्यो नि। यसभन्दा अगाडि केही नगर्ने जो सुमना श्रेष्ठ हुनुहुन्छ उहाँले केही गर्नु भएन, जब भित्र गइसकेपछि न्यु खोजेको जस्तो भएन।
होइन, न्यु खोजेको जस्तो भन्दा पनि सुमना श्रेष्ठदेखि लिएर तपाईँको अलि एक्टिभ मान्छेहरू होइन, सोभिता गौतमहरूदेखि लिएर आजसम्म यत्रो सक्रियका साथ तपाईँको हेर्नुहोस् यत्रो बुद्धिजीवीले त्यो गर्न खोजेको होइन। हिजो उहाँहरूको आफ्नो समीक्षा, पार्टीमा समीक्षा गर्दाखेरि उहाँ अब कारागारबाट मुक्त भएर छुटेर आइसकेपछि फेरि सभापतिज्यूसँग बसेर कुरा गर्दाखेरि उहाँहरूको पार्टीको नियममै अब हामी यसरी जाउँ है, यस्तो गर्दाखेरि आकार ठुलो पार्न सकिन्छ होइन। उहाँहरूलाई त म त के भन्न पनि चाहन्छु यो मिडियाबाट भन्दाखेरि संसारमा बिकेर अल्झेर केही पद खाइसकेका व्यक्तिहरूलाई तपाईँहरूको पार्टीमा नभित्र्याउनुहोस्। किन भन्दाखेरि वल्ला घरको नरे पल्ला घर सऱ्यो भने हाम्रो यहाँ चाहिँ कस्तो छ भन्नु होला भने सबै पार्टीमा खाइसकेर त्यहाँ भाग नपाएपछि फेरि अर्को पार्टीमा फुत्त जाने, अनि त्यो पार्टीले पनि कहिले आउलान् र स्वागत गरौँला भन्ने परम्पराको चाहिँ अन्त्य हुनुपर्छ।
तर राजसभाले त्यही सुरुवात गरेको छ। अहिले जसले राजीनामा दिनुभएको छ उहाँ विवेकशील पार्टीबाट आउनुभएको भन्ने आम जनतालाई स्पष्ट रूपमा थाहा छ। स्वर्णिम वाग्ले काङ्ग्रेसबाट आउनुभएको भन्ने स्पष्ट रूपमा थाहा छ। धेरै त्यहाँका जल्दा बल्दा नेताहरू एमाले, काङ्ग्रेस, माओवादीबाट आएका छन्। बिट चाहिँ अर्थात् जग चाहिँ अरू पार्टीबाट काम गर्न नसकेपछि उछिटेर आएकालाई राख्ने अनि नीति चाहिँ त्यो राख्यो भने मान्छ जनताले?
होइन, जनताले नमान्ने कुरा छ, उहाँहरूले नै नमान्ने कुरा छ, उहाँहरूले नै बुझ्नुपर्ने कुरा छ। हेर्नुहोस्, यो सृष्टिकालमा तपाईँको नन्दी भिङ्गीदेखि लिएर सारा कुराको गठन गर्नुपर्ने अवस्था हुन्छ यो पार्टीमा होइन। पार्टी त्यस्तै गर्दा गर्दा तपाईँको संसारको कलह भएर आएका व्यक्तिले अनि यसलाई पनि कलह निम्त्याउने कुरा त त्यो सहजै रूपमा स्वीकार्न सकिन्छ। तर मलाई जहाँसम्म लाग्छ अहिले भर्खरै आएर ठिकै छ त, उहाँ असन्तुष्ट हुनुभयो, क्षमता भएको व्यक्तिले ठाउँ पाउनु भएन, यहाँ आउनुभयो, यहाँ आए पाउनुभयो, ठाउँ पाउनुभयो, जनताले पत्याए, त्यसमा कुनै पनि कुरो ठुलो छैन। तर जनताले पत्याएको व्यक्तिले फेरि जनताले नपत्याउने खालको कर्म गर्नुभयो, अलिकति पार्टीमा पनि अब विचलन ल्याउने, भाँडुवा तत्त्व गर्ने, पार्टीलाई फुटाउन खोज्ने होइन, फेरि भित्री भित्री चाहिँ आफ्नै कुरो किसिमको तपाईँको षड्यन्त्र गर्ने खालको हुनुभयो भने उहाँहरूलाई त्यही अनुसारको फल मिल्छ, त्यही अनुसारको रिजल्ट फेरि जनताले देख्छ, त्यही अनुसार उहाँहरूले गरिहाल्छ नि।
अहिले रवि लामिछाने भित्र उहाँको आफ्नो जीवनशैली भनौँ अर्थात् पार्टीको तनावले गर्दा अलिकति फ्रस्ट्रेसनमा छ भन्ने चर्चा पनि छ। हुन त उहाँ एउटै कोठामा बस्नुभएको छ, सिङ्गल व्यक्ति। तर रवि लामिछाने गल्दैनन् भनेर जसरी जनताले अर्थात् राजसभाका सपोर्टले बोलिरहेका छन्, रवि त गलिसके भन्छन् नि।
होइन, यस्तो हुन्छ हेर्नुहोस्, गलेर नगरे ऊ भएर भएन भन्ने कुरा त हेर्नुहोस्, किन भन्दाखेरि कत्रो उत्साह बोकेर हिँडेको व्यक्तिलाई आज चाहिँदा नचाहिँदा लान्छनाहरू लाएर, चाहिँदा नचाहिँदा आरोपहरू लाएर मान्छेले एक फेर पनि बल्ल बल्ल फेरि न्यायालयले छोड्छ, फेरि त्यत्रो न्यायालयले छोडेको फेरि अर्को न्यायालयले फेरि कारागार फेरि सजाय तोक्छ। राता तपाईँको आफ्नो एउटा बेडरुममा सुतेको व्यक्तिलाई तपाईँ बिना पुर्जी मान्छे उठाएर ल्याउँछन्। के गरेका थिएँ मैले अन्याय अत्याचार, जनता र राष्ट्रको लागि मैले राम्रो गर्दा पनि मैले यस्तो भोग्नु पर्यो। हिजो हिजो भन्थे मान्छेले भीमसेन थापाहरूको पालामा पनि यत्र यत्र राम्रो काम गर्ने मान्छेहरूलाई कस्तो आत्महत्या गरेर मर्नुपर्ने जस्तो बनाए, आज मलाई पनि यही ठिक भयो भन्ने कुराको उहाँको आफ्नो आत्माले बताउने कुरा र आफ्नो एउटा आफ्नो कुरा त उहाँले गर्न पाउनुहुन्छ। तर एउटा कुरा के हुन्छ भने बाहिर फिरेर खाएर हिँडेर गरेको जस्तो अलिकति टेन्सनमा पार्दाखेरि, अलिकति मान्छेलाई अन्याय पर्दाखेरि, अत्याचार गर्दाखेरि, राम्रो गर्छु भन्ने मान्छेलाई नराम्रो पर्दाखेरि मनमा पिर त पर्ने नै भयो, अलिकति टेन्सन त हुने नै भयो होइन। जतिखेर भयो नि मान्छेलाई आयु आयु मात्रै गरेर हाँसे हाँसे मात्रै गरे भए चाहिँ राम्रो भन्नु भएको छ, अहिले गल्नु भएको छैन, उहाँलाई केही डिप्रेसन नै छैन, केही उसो पनि छैन भन्ने कुरा हुँदो हो। तर एउटा कुरा के भने आफ्नै विषयले सोचनशील भएर भोलि कसरी जाने, कसो गर्ने, के गर्ने भन्ने कुरा उहाँमा भएको होला। तर जहाँसम्म लाग्छ उहाँको आफ्नै वचन पनि छ, कुनै पनि शेर हो, शेर चाहिँ तपाईँको कुकुर बन्न सक्दैन, शेरले घाँस खाँदैन, कुनै पनि हिसाबले म त्यो गतिविधिबाट विचलन हुन्न उहाँले भन्ने कुरा त जायजै हो पनि। तर अहिले कारागारमा बसेकै मान्छे जतिखेर तपाईँले हेर्दै झरिलो बाहिर गाडीमा हिँडेर फुइँफाइँ गरेर बिहा पार्टीमा जान लागे जस्तो त कहाँ हुन्छ र? त्यो त मनमा त एउटा कुरा त मान्छेको तुस त छ नि होइन। भोलि अब न्यायालयले फेरि कस्तो फेरि फैसला गरिदिने हो, न्यायालयले नै म माथि कृपा भएन, उचित न्याय न भएन भनेदेखि फेरि मलाई फेरि यो पोहोर अस्ति नै जस्तो पहिलेकै परम्परा गर्ने हो कि भन्ने कुरा उहाँका अहिले उहाँका मनका कुरा किन भन्दा कति छन् कति छन् जसलाई नै पिर पर्दा त्यस्तै हुन्छ। तर एउटा कुरा के भने उहाँ त्यति छिटो गलेर अरूको जस्तो फ्रस्ट्रेसनमा आएर कुनै डिप्रेसनमा आएर गल्नु होला जस्तो मलाई लाग्दैन।
अहिले रवि लामिछानेलाई भेट्नको लागि ठुला भिआइपी भनौँ अर्थात् पूर्व नेताहरूको लर्को यसभन्दा अगाडि जति देखिएको थियो चितवनमा, तर उहाँ देखिएन भन्छन्। कारण के? साँच्चीकै पुराना दलले हेपेकै हो त?
होइन, पुराना दलले अब हेपे हेर्नुहोस्, यहाँ हेप्या भन्नुहुन्छ भने लाज घिन सरम इज्जत बिज्जत केही पनि नभएको भन्ने तन्त्र नै अहिलेको हाम्रो यो लोकतन्त्र रहेछ। यहाँ तपाईँको हिजो पानी बाराबार गरेर तथा नाम गरेर अब बाँचुन्जेल सम्बन्ध हुँदैन कि क्या हो भने जस्तो फेरि आफूलाई अप्ठ्यारो पर्छ र भोलि भ्रष्टाचार गरेर ठुलो काण्ड खुल्छ, फेरि जनताले थाहा पाउँछन् कि भन्नको लागि आएर तपाईँको 3 दल मात्र नभइकन मैले त पहिला 7 दललाई राजाले नगन्दा 8 दल भनेर माओवादी आएको 8 दललाई भन्छु होइन। उहाँहरूको दलमा मलाई अहिले चाहिँ राम्रोसँग भन्नुपर्दाखेरि राजनीतिक गर्ने कुनै पनि व्यक्ति एबिसी म कसैलाई भन्दिनँ, म स्वतन्त्र रूपले बोलेको मान्छे, कसैमा पनि लाज घिन सरम एउटा यो भन्ने कुरा चाहिँ हुँदो रहेछ भन्ने चाहिँ मलाई चाहिँ लाग्यो। हेर्नुहोस्, किनभने कुनै बद्धता नै नहुने रहेछ। आफूलाई अप्ठ्यारो पर्छ र कुर्सी पाइन्छ भने हेर्नुहोस् पानी छम्केर बाराबार गरेर संसार जिन्दगीभर अब नगर्ने भने पनि मान्छेको कार्यकर्तादेखि लिएर साराले बाँचुन्जेल आफ्नै दाजुभाइको कटाक्ष काटामार भएको पनि राजनीतिको कारणले फेरि स्वार्थ र कुर्सीको लागि फेरि अङ्कमाल गरेर हामी होइन त्यहाँ एउटै भन्ने हुँदो रहेछ। त्यही भएर मलाई लाज घिन सरम नभएको चिज भनेकै राजनीति हो कि जस्तो लाग्यो।
अब हिजो रवि लामिछानेलाई भेट्नको लागि जति धेरै नेताहरूको लर्को गए, सम्भवतः त्यही दबावमा पनि हुनसक्छ, धरोटीमा भट्टाभट छाडे अदालतबाट। तर यति बेला कारागार चलान भइसकेपछि पूर्व नेताहरू नजाँदा हात्तीको देखाउने दाँत र लुकाउने अर्थात् चपाउने दाँत दुईटा हुन्छ भने जस्तै राजनीतिक दलले त्यही त गरिरहेको छैन।
दुईवटा त अनिवार्य हुन्छ, त्यो त हाम्रो शीर्षक नेताहरूले जानेकै कुरो हो। अहिलेको पिरियडमा आएर चारवटा हुन्छ, लेखाउने, देखाउने, कुरा गर्ने, लुकाउने, यी चारवटा थरीका हुन्छन्। तर एउटा कुरो फेरि रवि लामिछानेलाई कुनै षड्यन्त्र गर्नु पर्यो, केही कुरामा हाल्न पर्यो, रवि लामिछानेको फेरि हामीलाई सहयोग चाहियो, उहाँबाट फेरि केही कुरा लिनु पर्यो भने चाहिँ फेरि तपाईँको बिस्तारै समुद्र तालले फेरि लर्को लाग्दै जान्छ। र अहिले फेरि एउटा कुरा चाहिँ के पनि भएको चाहिँ भन्नु होला भने अहिलेको यो पिरियडको त भर्खरै हो नि त कारागार गएको होइन, त्यसले कारागार भनेपछि अलिकति पुरानो भइसकेपछि अलिकति केही आहार विहार केही खानेकुरोहरूदेखि लिएर केही बोकेर जाने कुरा त बिस्तारै हुन्छ नि होइन, त्यसमा त परम्परा छँदैछ। त्यहाँमाथि पनि अहिले मन नपरेपछि तपाईँ सास गनाउने परम्परा छँदैछ। तपाईँले भनेकै जस्तो त्यो धेरै कुरा गरेर बथान गरेर कामै छैन, राजनीतिको त्यो स्वभावै हो, चलनै हो होइन। भोलि केही लिनुपर्छ र केही गराउनु पऱ्यो भने त्यहाँ राति 12 बजे यसो झोला बोकेर पनि जाने परम्परा छँदैछ। अब मन परेन भने पख्न भर्खर ठिक्क भइरहेछ यसलाई भन्ने पनि होला नि। तर जहाँ जे नै भए पनि अन्याय अत्याचार हुन नखाँदोको अभियोग लगाउनु चाहिँ जो कोही लाटो सोझो जो नै भए नि हाम्रो एउटा नेपाली जनता सर्वसाधारण जसलाई भए पनि हुँदैन भन्ने चाहिँ मेरो भनाइ हो।
भनेपछि तपाईँकै शब्दमा भन्ने हो भने सास गनाएरै हो त रवि लामिछानेको सास गनाएपछि एकदमै जीर्ण अवस्थाको कोठामा राखिएको?
होइन, उहाँलाई त त्यो हदैसम्मको तपाईँको अपमान हेर्नुहोस् गर्ने र होइन सबै कुराले तपाईँको अलिकति उ गराइदिने, जसरी हुन्छ उहाँलाई डिप्रेसनमा लगिदिने, अलिकति कमजोरी बनाइदिने, अब आइन्दादेखि म गर्दिनँ मलाई छोडिदिनु न भनेर हात जोड्ने बनाउने परम्परा त मान्छेले गर्नु खोजेको हो। कुनै पनि एउटा बिना अभियोगको यत्र यत्र छुटेर आएकोलाई फेरि राति 12 बजी समाएर लानु भनेको कुरो त कसैले पनि राम्रो होइन। हेर्नुहोस्, त्यसो भएको हुनाले उहाँलाई दुर्गन्धी कुरा एउटा कुरो मैले हिजोदेखि थाहा पाएको अनुसार चाहिँ के भने राजनीतिक बन्दीलाई राजनीतिक बन्दी नै भनेर क श्रेणीमा राखिन्छ भन्ने कुरो मैले सुनेको थिएँ। अहिले त उहाँलाई त ङ श्रेणीमा राखेर तपाईँको भत्किन लाए जीर्ण टोयलेट छेउको दुर्गन्धित कोठामा राखिएको भन्ने कुरा मैले सुनेको छु। त्यो चाहिँ जो कोही नै भए पनि गर्नुहुन्न भन्ने कुरा राजनीतिक समकक्षीहरू र राजनीतिक गरिरहेका दाजुभाइहरूले पनि आज त उसलाई पऱ्यो भनेर हुन्न, हामीले यसको विषयमा आवाज उठाइदिनुपर्छ, बोलिदिनुपर्छ भन्ने जान्नुपर्ने हो। उहाँहरू अर्कालाई पर्दा बिर्सिनुहुन्छ।
तर तपाईँहरू जस्ता अभियन्ताहरू पनि यति बेला दोधारमा देखिएको छ। जीबी राईलाई समाएन भनेर तपाईँहरू सरकारसँग धारे हात लगाउनुहुन्छ, फेरि रविलाई समाउँदाखेरि चाहिँ तपाईँहरू आफ्नै टुप्पी उख्लिने गरी कराउनुहुन्छ। आखिर किन, के खोज्नुहुन्छ तपाईँहरू?
होइन, हामी दोधारे पनि होइनौँ, दैचिउरी नै होइनौँ। तपाईँको नचाहिँदो कुरा नि हामीले के गरेको भने रवि लामिछानेकै जस्तो कारबाही जीबी राईलाई पनि हुनुपर्छ। जीबी राईलाई पनि आफ्नै मनोबलले, आफ्नै चाहिँदैमा, आफ्नै संरक्षणमा लुकाइ छिपाइ राख्नु सट्टा ल्याएर अनुसन्धानमा राखौँ, तपाईँको कुनै पनि उसमा सोधखोज गरौँ, उभ्याउँ, अनुसन्धान गरौँ, होइन के रहेछ त भनेर एउटा बुझबुझाजत त गरौँ न। सम्पूर्ण आरोपित व्यक्तिहरू चाहिँ अरू चाहिँ माफ पाउने, छुट पाउने, अहिले कसैलाई नल्याउँदा नि हुने, मन परे मान्छेको सासै नगनाउने, हेर्नुहोस्। अनि उसलाई मात्रै चाहिँ खेदो खन्नुको कारण चाहिँ के हो? यो चाहिँ उसलाई पनि ल्याउनु पर्यो। अरू आरोपित र अलिकति सहकारी पीडितहरूदेखि लिएर सबैलाई पनि ल्याउनु पर्यो भन्ने मात्रै हाम्रो भनाइ हो। रवि लामिछाने चाहिँ चलाउनै नहुने, अनुसन्धानै गर्न नहुने भन्न खोजे हामीले होइन। जीबी राईलाई चाहिँ केही पनि गर्नु पर्दैन नि हामीले भने होइन, तर समान भाव राखौँ भन्न खोजे हो।
ए भनेपछि एमाले काङ्ग्रेस माओवादीभित्र पनि सहकारीको पैसा खाने व्यक्तिहरू छन्, तर तिनीहरूलाई समाएन भन्ने तपाईँहरूको विचार।
जति छन् जो छन् तपाईँको हेर्नुहोस्, अब अहिले भन्नुहुन्छ ठुला दल तिनैजना, तिनै दलको मान्छे धेरै छन् होइन। हिजो किनभने दलकोले भनेपछि दल बल भने अब दलमै बल रहेछ, हेर्नुहोस्, दलमै शक्ति रहेछ, दलमै भक्ति रहेछ, सम्पूर्ण दलकै त रहेछ नि। एबिसी चाहे जोसुकै भए पनि। तर एउटा कुरो चाहिँ के भन्दाखेरि उहाँलाई मात्रै नभइकन समग्र जति छन् आम जनतादेखि लिएर सबलाई पनि एउटा धर्म कर्म विचार विवेकले हेर्दा पनि आहा कस्तो राम्रो अनुसन्धान गरे, कस्तो राम्रो सोधपुछ गरे, यो कुरा त सहकारी विषयमा चाहिँ किनभने अब हाम्रो राज्य कोषदेखि लिएर सारा जनतालाई परेको अन्यायको कुरा चाहिँ सरकारले सही सलामत जो कोहीलाई पनि पक्षपात नगरिकन अनुसन्धानमा ल्याए है भन्ने कुराको वातावरण देखियोस् चाहिँ भन्न खोजे हो हामीले।
तपाईँहरूलाई लाग्छ अदालतबाट जुन राजसपाका रविका समर्थककै विचार र सोच अनुसार नै फैसला होला?
फैसला हाम्रो विचार र अब समर्थकको मात्रै नभइकन न्यायमा पाउनुपर्ने उसमा चाहिँ अन्याय नहोस् भन्ने सम्पूर्ण समर्थकहरूको एउटा कामना हो।
ए सरकारले अहिले अन्याय गरेको?
होइन, अन्याय गरेकै त भन्नु एउटा मान्छेलाई लगेर राति गएर यताउति गरेर सुतिया ठाउँमा नभइकन एउटा बिना पत्र तपाईँको लास्ट इच्छा के छ भनेर पनि अब भनौँ, हामीले त अझ पनि उहाँलाई पनि राम्रै कुराले सुधारेर बोलेका छौँ। तर एउटा कुरा चाहिँ के भने त्यही भएको हुनाले मात्रै हो, न्यायालयले हाम्रो धरपकडमा हामीले जबरजस्ती गरेर हामीले धेरै फौज देखाएर धेरै मार्क्स देखाएर चाहिँ अन्यायको नि न्याय हुन्छ हामीले भन्न खोजेको होइन, न्यायमा चाहिँ अन्याय नहोस् भन्न चाहिँ खोजेको हो।